तराईमा अझै 3 दिन बाक्लो हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पनि देशको तराई भूभागका धेरै स्थानमा बाक्लो हुस्सु लाग्ने सम्भावना रहेको छ। यस्तै रातिको समयमा गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिउँ र पानी पर्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। तर आगामी 3 दिन देशका अन्य भूभागमा भने पानी पर्ने सम्भावना नरहेको महाशाखाका मौसमविद डेभिड ढकालले सीआईएनसँग बताउनुभयो।
आगामी 3 दिनसम्म पनि देशभर नै वर्षा गराउन खालको त्यस्तो खासै प्रणाली देखिँदैन। तथापि आगामी 3 दिनमा नै यो कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ भने तेस्रो दिन सोमबारको दिन चाहिँ कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना हो। यो एकदम हल्का हुने देखिन्छ। त्यो पनि एक थोरै भूभागहरूमा मात्रै, एक दुई स्थानहरूमा मात्रै हुने जस्तो देखिन्छ। तराईको कुरो गर्नुपर्दा तराईमा चाहिँ जुन हुस्सु कुहिरो लागेको छ, बिहानी पख हुस्सु कुहिरो लाग्ने र दिउँसो हुँदै गएपछि चाहिँ बिस्तारै सुधार हुने। तथापि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागहरूमा चाहिँ अलि यो अपराह्नपछि मात्रै सुधार हुने जस्तो देखिन्छ भने अन्य भूभागहरूको कुरो गर्नुपर्दाखेरि मध्याह्न पछि नै क्रमशः सुधार हुने जस्तो देखिन्छ। तथापि पुरै नै घाम लाग्ने, टन्टलापुर घाम लाग्ने चाहिँ आगामी 3 दिनसम्म त्यस्तो खासै देखिँदैन, खुल्न चाहिँ खुल्ने जस्तो देखिन्छ।
महाशाखाले हुस्सु र कुहिरोका कारण यातायात, हवाई उडान र दैनिक जनजीवन प्रभावित हुन सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरेको छ।